है सेवा सेमुना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। म चाहिँ आज घनाघर जङ्गलकै बिचमा छु है। सन्डे चाहिँ मेरो फन डे, जङ्गल डुल्छु है, भिडियो खिच्छु, ड्रोन बोकिरहेको छु, स्ट्यान्ड बोकिरहेको छु, यहाँ मोबाइल छ र म्याप हेर्नु पऱ्यो भने यो धेरै ठुलो जङ्गल छ, हराइन्छ। आज चाहिँ यो जङ्गलको बिचमा म तपाईँहरूलाई पोर्चुगलमा हुने या पोर्चुगलदेखि बाहिर नेपालतिर हुने जो कोही साथीहरू हुनुहुन्छ ध्यान दिएर सुन्नुहोला। आजको विषय छ यहाँ हामी टिआरसी पाइसकेपछि हामीले तुरुन्त फ्यामिली एप्लाई गर्नुपर्छ र ल्याउनुपर्छ भन्ने सोच बोकेर बसिरहनु भएका साथीहरूलाई म केही जानकारी गराउँछु र तपाईँहरू सजग पनि रहनुहोला। 100% यो भिडियो चाहिँ तपाईँले सुन्नु हुनुपर्नेछ, नत्र पछि पछुताउनु पर्ला। हगिसक्यो दैलो देख्यो नहोस्। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। विषय छ फ्यामिली रियुनिफिकेसनको लागि या फ्यामिली ल्याउनुको लागि डेटको लागि है, यो विषयमा म चर्चा गर्नेछु है त। हामी नेपालीहरू धेरै छौँ यहाँ है, लगभग 50,000 भन्दा माथि नै छौँ आकलनमा चाहिँ त्यो देखिन्छ गुगलमा हान्दाखेरि। यो क्रममा हामी पोर्चुगलमा छौँ, लामो समयदेखि स्ट्रगल गरिरहेका छौँ, सकि नसकी भए पनि लड्दै कराउँदै पेपर वर्कमा सङ्घर्ष गर्दै नेपालीबाटै दलिँदै पेलिँदै है आएर भए पनि कार्डहरू हामीले बनाएका छौँ। अब हामीलाई फ्यामिली छ नेपालमा, कसै बिहा गर्नु जानुहुन्छ, बिहा गर्नु गएर तपाईँहरू बिहा गरेर आउनुहुन्छ र बिहा गरेर आएर तपाईँले फ्यामिली लाने भनेर हतार हतार तपाईँले यहाँ डकुमेन्टहरूको लागि चाहिँ कामको लागि सुरु गर्नुहुन्छ, प्रोसेसको लागि। त्यही क्रममा हामीलाई यहाँ डेट पाउनुको लागि लोयर कहाँ जानुपर्ने हुन्छ, विशेष गरेर पोर्चुगिज लोयर, यहाँ आधिकारिक लोयर हुनु पर्यो। फेरि जो कोही लोयरबाट लिँदा पनि तपाईँलाई पछि गाह्रो पर्छ। त्यो लोयरबाट हामीले महँगो पर्छ भनेर हामी अर्कोतिर गइन्छ, हामी नेपाली कहाँ या इन्डियन कहाँ या पाकिस्तानी कहाँ गइन्छ। त्यो मान्छेहरूबाट हामीले डेट लिँदाखेरि तपाईँले के बुझ्नु पर्यो भने यति महिनामा हामी लिइदिन्छौँ, यो ठाउँबाट हामी लिइदिन्छौँ है, पैसाको चिन्तै गर्नु पर्दैन, यति लाग्छ 600 700 800 युरो या 1300 1400 एकचोटि इन्डियासम्मको चाहिँ भार बोकेर चाहिँ डेट लिइदिइराखेको देख्छु हाम्रो नेपालीहरूले। तर म नेपालीहरूलाई के आह्वान गर्छु भने लिने र दिनेमा दुइटै शत्रु हुन्, दुइटै चाहिने क्रिमिनल हुन् भन्ने एउटा उखान छ। त्यसलाई आधार मानेर सबैभन्दा पहिला डेट लिनको लागि जाने मान्छे पनि गल्ती र लिइदिनेले पनि गलत लिइदिनु भयो भने सकियो। त्यही भएर नेपाली साथीहरूलाई जो जसले यो साइबर होस् या ट्राभल होस् या एजेन्सी होस् या कुनै क्षेत्रमा तपाईँले फ्यामिली डेट लिइदिने, फिङ्गर लागि डेट उठाइदिने या विभिन्न कागजी प्रक्रियामा तपाईँहरूले काम चाहिँ पक्का गर्नु पर्यो है, ठग्नु भएन, तपाईँहरूले डुप्लिकेट पेपर झिकिदिनु भएन। कतिपय यस्तो केसमा डुप्लिकेट पेपर पनि देखेका छौँ हामीले, पैसा खाएर फरार हुने, फोन नम्बरै ब्लक गरिदिने र लिस्बनभन्दा बाहिर बाहिर सिटीमा गएर बस्दिने, गाउँतिर गएर लुकेर बस्दिने है, यस्तो कामहरू धेरै भएको छ, फ्रड पनि भएको छ। तपाईँहरूले एप्लाई गर्ने साथीहरूले पनि बुझ्नु होला है, एकचोटि जेन्युन बुझ्नुहोस्, त्यो मान्छे कहाँ बस्छ, कस्तो ठाउँमा बस्छ, यो लिगल हो कि होइन है, सर्टिफिकेट राखेको छ कि छैन माथि भित्तामा हेर्नुहोस्, सर्टिफिकेट हुन्छ यहाँ आधा यहाँको गभर्मेन्ट सरकारले दिएको सर्टिफिकेट हुन्छ, कुन क्षेत्रमा काम गरिरहेको छ, के को लागि यो सर्टिफिकेट दिएको भनेर माथि भित्तामा बकेता टालेको हुनुपर्छ। चेक गर्नु आउँदाखेरि त्यो सर्टिफिकेट चाहिँ भित्तामा हुनु पर्यो, त्यो भित्तामा छैन भने तपाईँलाई जे पनि हुनसक्छ, तपाईँको प्रुफ छैन भने तपाईँ गयो। अनि पैसाहरू हाल्दा पनि तपाईँले डाइरेक्ट उसको ब्याङ्कमा ट्रान्सफर गरिदिनुहोस्, एउटा आधिकारिक चिज। त्यो एमबिए तपाईँको यो रिभोल्टबाट कहिले पनि ट्रान्सफर नगर्नुहोस्, यो आधिकारिक होइन है। त्यही भएर पैसा पे गर्दा पनि एकदम ध्यान दिएर ध्यानपूर्वक तपाईँले गर्नुहोला र डुप्लिकेट डकुमेन्ट पनि जो जसले लिँदै हुनुहुन्छ तपाईँहरूले डुप्लिकेट काम नगर्नुहोला। मिडिया धेरै छ अहिले, धेरै गाह्रो छ, एक दिन एक दिन तपाईँहरू पक्रिनुहुन्छ। योभन्दा अगाडि पैसा झ्याप्पै लुट्छु भनेर कमाउँछु वाममै खान्छु भन्नेहरू यति बेला जेलमा तपाईँहरूले देखिसक्नु भएको छ, ट्राभलहरू या साइबरहरू है। त्यो कन्डिसन नहोला भन्न सकिन्न। छिटो लुट्छु भुट्छु खान्छु भनेर तपाईँ भाग्छु भनेर नसोच्नुहोस्। यहाँ भाइहरूले मैले देखेको छु आफ्नै फ्यामिली ल्याउनुको लागि फुल टाइम काम, पार्ट टाइम काम, बिहानदेखि बेलुकासम्म खटिरहेको छ, निन्द्रा नपुगिकन। इनकेस त्यो भाइहरू बिमार भयो भने कसले बिहोर्ने? आफ्नो फ्यामिली चाँडै ल्याउनुको लागि यहाँको गभर्मेन्टलाई चाहिँ रुल्स परिवर्तन भइरहेको छ। यति बेला चाहिँ एकदमै सेलरी चाहिँ हाई देखाउनु पर्ने, आइरस 2025को अब 2026मा हामीले मार्चदेखि भरिन्छ, त्यसको हाई देखाउनु पर्यो। र यहाँ अनिवार्य घर हुनुपर्छ भनिरहेको कन्डिसन छ यति बेला। र घरबेटीले पनि कोही घर बस्नु भएको छ भने तपाईँको घरमा मान्छे राख्नुहुन्छ भने पेपर दिनु सक्नुहुन्छ भने मात्रै राख्नुहोस्। तपाईँको कन्ट्र्याक्टमा के लेखेको छ, कतिजना मान्छे राख्नु पाउने या नपाउने, के खुलाएको छ, त्यो पनि तपाईँहरूले विचार गरेर त्यही आधारले म पेपर बनाइदिन सक्छु। काम गर्नु जुनसुकै अवस्थामा पनि तपाईँहरूलाई पेपर चाहियो भने म उपस्थित हुन सक्छु भनेर त्यो टाइपले तपाईँले पनि मान्छे राख्नु होला, अन्यथा तपाईँलाई पनि गाह्रो हुन्छ। नत्र सकेसम्म तपाईँहरूले T0, T1, T2 न त दुईजनाले मिलेर तिनजनाले मिलेर तिनजनाको कन्ट्याक्टमा पनि बनाउन सक्नुहुन्छ। अब पेपर वर्कको लागि धेरै गाह्रो बनाइसक्यो पोर्चुगलमा, त्यही भएर तपाईँहरू सजग रहनुहोस् र डेटहरू लिँदा होस्, तपाईँले राम्रो मान्छे चिनेको मान्छे हुनु पर्यो, यसले ल्याइदिन्छ। कसै मान्छेले देख्छु एउटा पेपर पक्रेर उहाँ सरले चाहिँ मेरो डेट लिइदिनु भएको छ, फ्यामिली डेट लिइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद, म भित्रैदेखि आभारी छु भनेर चाहिँ भिडियो बनाउनु लगाइराखेको देख्छु है। त्यो सत्य भिडियो सत्य हो। र पछि आइमामा जाँदाखेरि तपाईँको त्यो चाहिँ देखिनु पर्यो, सबमिट गर्नुको लागि तपाईँको डेट चाहिँ हुनु पर्यो। त्यहाँ जाँदा आइमामा जाँदा विभिन्न तपाईँले कागज प्रक्रिया इन्डियामा छापान्नु, यहाँ हाम्रो नेपाल यहाँ एम्बेसीमा छापान्नुदेखि लिएर विभिन्न खर्च गर्नुहुन्छ। नेपालमा पहाडी मुलुक इलाकामा गएर धेरै सङ्घर्ष गरेर पेपर बनाउनुहुन्छ। अनि यहाँ तपाईँको चाहिँ आइमामा जाँदा डेटै छैन भने तपाईँको छाँगाबाट झर्नुहुन्छ खर्लाप्पै। त्यही भएर बुझ्नुहोस्, लिगली पेपर बनाउनुहोस्, राम्रो काम गर्नुहोस्। र यहाँ जो कोही लिस्बनमा हुनुहुन्छ, काम गर्दाखेरि फ्रड काम गर्नुभयो भने तपाईँलाई नै समस्या पर्छ, मिडियाले पक्रिन्छ। यति बेला धेरै गाह्रो बनाएको छ, कसैले पनि छोड्नेवाला छैन, यो कन्डिसन आएको छ पोर्चुगलमा है। त्यही भएर विचार पुऱ्याउनुहोस्, होस खोलेर तपाईँले काम गर्नुहोस्, अनि मात्रै तपाईँ फ्यामिलीहरू एप्लाई गर्नुहोला। यति भन्दै अहिले छुट्छु। हस् त, thank you so much, love you all, bye bye. Subscribe चाहिँ गर्नु होला है त।